हामी म्याग्दी जिल्लाको राखु भगवती र राम्चे गाविसको सिमानामा पर्ने बैसरीमा छौँ र यो पृष्ठभूमिमा देखिएको छ पहिरो। राम्चेको काफलडाँडा भिरबाट पहिरो खसिरहेको छ र तटीय क्षेत्रका बस्तीहरू जोखिममा छन् र योभन्दा माथिको बस्तीहरू झन्डै 10वटा बस्तीहरू डुबानमा बढ्दै गइरहेको अवस्था छ।
म्याग्दीको राम्चे गाविस वडा नम्बर 9 मा पर्ने काफल डाँडाको भिरमा गएको पहिरो कालीगण्डकीको नदीमा खस्दा आइतबार बिहानबाट नदी थुनिएको हो। करिब 500 मिटर माथिबाट पहाड भत्किएर खसेको पहिरोले कालीगण्डकीलाई थुनेपछि तटीय क्षेत्रका बस्ती डुबानको उच्च जोखिममा परेका छन्। पानीको बहाव पुरै रोकिँदा नदी थुनिएको स्थानमा ठूलो ताल बनेको छ।
के भन्छु भन्दाखेरि अब यो ठुलो पहिरो गएको छ, पानीको ताल ठुलै छ, त्यसो हुँदा आफू चाहिँ सुरक्षित स्थानमा गएर बसिदिनुहोस्, होइन यो निकास नहुन्जेलसम्म आफू सुरक्षित भइदिनुहोस् भनेर उहाँलाई म।
पहिरोले भगवती गाविस वडा नम्बर 2 बैसरी र राम्चे गाविस वडा नम्बर 9 को औल गाउँका 26वटा घर पुरेको छ। 2वटा झोलुङ्गे पुल र केही विद्युतका पोल समेत पुरिएका छन्। आइतबार दिउँसोसम्म पहिरो खस्ने क्रम जारी छ। बैसरी गाविसको तल्लो भाग भएर बग्ने कालीगण्डकी नदीको पानी पहिरोले थुनिँदा पुरै सुकेको छ। शुक्रबारदेखि पहिरो खस्न थालेपछि स्थानीय बासिन्दा सुरक्षित स्थानमा गएर ज्यान जोगाए पनि त्यस क्षेत्रको भौतिक सम्पत्तिमा ठूलो क्षति पुगेको छ।
होइन, त्यति यहाँ सरेको पो अलिकति उता फापा होला नि, यही तलैमा सबै सामान त सबै त्यही त बस्ती घर सबै टन्नै।
घर पुरियो, घर सबै पुरियो,
सामानहरू घरबाट निकालेर अलिक घरभन्दा अलिक तल सारेको अनि त्यो ठाउँमा चापिलाएर गएको। अहिले बैसरीको नाम निशान केही पनि छैन र सामानहरू पनि एउटा केही पनि झिक्नु पर्ने।
बैसरी माथिका बस्तीहरूमा डुबान र तल्लो भागका तटीय क्षेत्रमा बाढीको खतरा रहेकाले स्थानीय प्रशासनले सतर्कता अपनाउन सर्वसाधारणलाई सूचित गरेको छ। बैसरी माथिका बेगखोला, महभिर, भिरकोट, पोखरे बगर, भुरुङ, तातोपानी, दाना लगायतका गाउँहरू डुबानमा पर्ने भएकाले स्थानीय बासिन्दा बन्दोबस्तीका सामानसहित सुरक्षित स्थानतर्फ हिँडेका छन्।
12-1 बजे ठुलो पहिरो आयो। ठुलो पहिरो आएपछि एकदम माटो र ढुङ्गाको मुस्लो आयो। मुस्लो आएपछि हामी भाग्नेको कार्यक्रममा रोडमा निस्केका थियौँ।
सामानहरू
धेरै ओसारिसकेका छौँ। यहाँ त माथि चाहिँ ओढ्ने ओछ्याउने लगाइदिए सुल्लान भनेर व्यवस्थित गरिदिउँ भनेर हामी यसरी लागु परेका छौँ।
कालीगण्डकीलाई पहिरोले थुनेपछि म्याग्दीको गलेश्वर, म्याग्दी बेनी, पर्वत बगर, पर्वत बेनी तथा बागलुङ पर्वत स्याङ्जासँगै कालीगण्डकीको तटीय क्षेत्रमा पर्ने बस्तीहरू जोखिममा पर्ने देखिएका छन्। कालीगण्डकी थुनिएको खबरसँगै बेनी र आसपासका तटीय क्षेत्रका बासिन्दाहरूमा भागाभाग चलेको थियो।